यहाँ चाहिँ ब्लड डोनेसन क्याम्पको चाहिँ त्यहाँ यहाँ 150। यहाँ पिँडालु रहेछ, अरू टमाटर रहेछ होइन, इस्कुस रहेछ। बिहानको ठिक्कै 8:30 भएको छ होइन। म चाहिँ अहिले फुलबारी, खोप्रेल फुलबारीमा छु, जहाँ चाहिँ म बसिरहेको छु होइन। बाटोमा निस्केको छु। मजाको दिन भइरहेको छ आज, सायदै घाम लाग्छ होइन। र यता घाम लाग्छ र सायद यता पनि घाम लाग्ने छ आज दिनभरि होइन। सायद यता चाहिँ घाम लाग्ने छ, मजा आउँछ। दिनमा त्यति जाडो छैन, मौसम एकदम सफा अनि घाम कम्ती भएको होइन, त्यस्तो मजा आउँछ। यहाँनिर लुगाहरू यतिको लगाएर बस्नु यतिको लुगा छ। नमस्ते, म प्रणय, स्वागत छ तपाईँलाई फेरि पनि गोर्खे छोरो युट्युब च्यानल। आज म तपाईँलाई विभिन्न ठाउँ जानेछु, त्यहाँको घुमेको ठाउँहरू तपाईँहरूमा आज चाहिँ म लिएर आउनेछु, जहाँ जहाँ पुग्नेछु है। र सबैलाई हेरिदिनु होला मेरो गोर्खे छोरो युट्युब च्यानल। बिहानको गफा गफ पनि यस्तो हुन्छ यहाँनिर होइन। मधेस खण्डमा यसरी गफा गफ पनि गर्दो रहेछ मजाले बसेर क्या, आफ्नो आफ्नो धुनमा होइन। त्यहाँ चिनाजाना पनि छ यहाँनिर चाहिँ है। यहाँनिर हाँसिदिनु हुँदैछ दाइ होइन, एकदमै उहाँहरूको गफ हेर्दैछु अनि म चाहिँ बसिरहेको छु। सबै आफ्नो आफ्नो काममा जाँदै, साइकलमा जाँदै काममा गएको होइन। यहाँनिर सबैजना हेर्नुहोस् न, सबै अब यति बेला चाहिँ सबै काममा निस्किने खाले, रोजगारी काम गर्नको निम्ति होइन। परबाट पनि आउँदैछ। आफ्नो आफ्नो ढङ्गले हेर्दा साह्रो लाग्यो। के के छ बिक्री बिकानमा लागेको झोला सोला साइडमा हालेर मजाको भइरहेको छ होइन। आफ्नो आफ्नो जीविकालाई मध्यनजर राखेर जिउनको निम्ति केही त गर्नु पऱ्यो। त्यसैको निम्ति चाहिँ आज सबै आफ्नो आफ्नो काममा लागिरहेछ होइन। उपरबाट आउनुहुँदैछ, दोकानै खोल्नुको लागि आउनुहुँदैछ आन्टीहरू पनि, दिदीहरू होइन। ए गफ चाहिँ यस्तै हुन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो भाषामा, आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो ग्रुप ग्रुप हुन्छ क्या। यहाँनिर अब मधेस खण्ड हो र अब तपाईँले अब बङ्गालीबाट बात भइरहेको छ भनेदेखि मैले अघि देखाएँ त्यो ग्रुपमा नेपालीहरू दाजुभाइहरू नेपाली भाषामा बात मारिरहेको छ। अब हेर्नुहोस् है, गफै भइरहेको छ, हेर्नुहोस् त हो। यस्तो हुन्छ नि त होइन। यहाँको अब कतिवटा यहाँनिर अब भाषा बुझ्नु पऱ्यो, भाषा शैली अब सर्लङ्ग हुनु पऱ्यो होइन। यसको निम्ति चाहिँ अब यो हुनु पऱ्यो। अहिले चाहिँ म भन्नुपर्दा चाहिँ ठ्याक्कै खोप्रेल बजारमा छु है। तर आज चाहिँ यहाँनिर चाहिँ हाट लाग्ने गर्दछ होइन। यसै हाटमा चाहिँ म घुम्नेछु। बेलुकी दामी हुन्छ, तर आज चाहिँ बिहानै म आएको छु। बिहानको 10 बजेको छ। अब म बिहानै आएको छु, के कस्तो बेच्छ त होइन, के कस्तो बिक्री हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउनेछु। र अब यहीँदेखि सुरु हुन्छ यो चाहिँ खोप्रेलको यो बजारको हाटको मेन गेटैदेखि हो। यहाँ क्याटिसहरू रहेछ, हेर्नुहोस् न, यहाँ क्याटिसहरू रहेछ। यो क्याटिस कसरी हो? 50 रुपियाँ। लाबर यो? यो।
वो 30 का गोटा है।
अम्मो, तन्काउनु नि त यो त अन्त महाभारतै हुने रहेछ नि त। ठिकै। यहाँनिर बिरुवा रहेछ हो। यहाँ आज चाहिँ आइतबार चाहिँ खोप्रेल बजारको हाट लाग्छ, जहाँ चाहिँ अब यस्तो तरिकाले सब्जीहरू बेच्ने गरिन्छ होइन। ब्रोकोली कसरी छ?
ब्रोकली किलो 60 रुपियाँ।
60। बन्दकोपी?
फुल बन्दा 40। ताजा, यो बिहानको काटेको बासी पर्दैन।
इस्कुसको जरा पिण्ड, यहाँ इस्कुसको जरा पिँडालु पनि आएको रहेछ होइन। यहाँ चाहिँ इस्कुसको, आहा नानी यता। इस्कुसको जरा कसरी दिदी? हजुर?
150।
150। यहाँ पिँडालु रहेछ, अरू टमाटर रहेछ होइन, इस्कुस रहेछ, डल्ले खोर्सानी, गुन्द्रुक, कालो दाल, यो के के दालहरू रहेछ होइन, थुप्रो थुप्रो। यहाँनिर रायोको छ, यो पनि रहेछ नि। यो कसरी मुठा हो दिदी यो?
हजुर, 60 रुपियाँ। राई साग 50, त्यो 60। 30 रुपियाँ होला नि छ भाइ।
जयन्त कुमार दास आफ्नो
30 रुपियाँ पनि छ।
कसको गाडीहरू यो?
खोइ को कोले राखेछ राखेछ। कुन मिरिक, मेरो मिरिक सौरेनी।
कहाँदेखि ल्याउनुको यो?
यो सबै सामान उतैको। हेर्नु, यो नयाँ दालै दिपक, यो अलग्गै दिँदा मर्स्याङ यो यिनीहरू।
यस्तो छ हेर्नुहोस् न, देख्नुहुँदैछ यहाँ एकदमै भिडाभिडको साथमा चाहिँ मार्केट लाग्छ। अझै बेलुकी चाहिँ एकदमै डरलाग्दो हुन्छ क्या, यति साह्रो भिड हुन्छ बेलुकी चाहिँ। अब लाइट लागेको हुन्छ त्यत्तिकै होइन। नमस्ते अङ्कल। हजुर, यहाँ सब्जीको मात्रै मन्डी हुन्छ, यहाँ सब्जी मन्डी बेसी हुन्छ सब्जीको। हजुर, बजार चाहिँ सब्जी मन्डीको मात्रै म बेसी देख्छु होइन। यहाँनिर चाहिँ अब यो सब्जीको मात्रै प्रायः जस्तो चाहिँ हुन्छ होइन। म परसम्म जान्छु। अब बेलुकी चाहिँ हेभी हुन्छ यहाँ क्या, बेलुकी झन् दामी हुन्छ। तर बेलुकी अहिले चाहिँ कम्ती लागिरहेको रहेछ हाटहरू होइन, अहिले हल्का मात्रै रहेछ। प्याज कसरी छ दाइ?
कितना लेना
कैसे कैसे?
दीजिए? कितना? 1 किलो के 5 किलो के बोरा दीजिएगा वही।
बोरा लेने में कितना मिलेगा?
बोरा में?
हाँ।
बोरा में पड़ेगा आपका 45।
बिक्री कितना है अभी?
बिक्री 50-60 है चल रहा।
यो चाहिँ अझै पनि राम्रोसँगले लागेको छैन क्या। यो चाहिँ हाट चाहिँ पुरा लाग्छ, यतातिर पनि हुन्छ क्या। अब यो बेलुकी चाहिँ मिठाईहरू जलाउने पकाउने यतातिर ड्याम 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 बसेको हुन्छ। अब बेलुकी झन् यति साह्रो टाइट हुन्छ यहाँ चाहिँ। अब अहिले चाहिँ यहाँ चाहिँ बिहान चाहिँ सुरुवात मात्रै हुँदैछ। यो दोकान एकदम अहिले हल्का छ होइन, भरे चाहिँ एकदमै डरलाग्दो टाइट हुन्छ यहाँ चाहिँ एकदम। तपाईँले सोचेको भन्दा चाहिँ 3-4 गुणा बेसी नै हुन्छ। मान्छे पनि त्यतिकै हुन्छ यहाँनिर, दोकान पनि त्यत्तिकै राखेको हुन्छ। अहिले चाहिँ अलिक पातला रहेछ होइन यो खोप्रेलको बजार। यो चाहिँ बेलुकी चाहिँ चिन्दैन, कुनै समय तपाईँहरूलाई म बेलुकीको पनि भिडियो गरेर देखाउने छु नि। तर अहिले अझै तपाईँले बिहानको हेर्नु हुँदैछ र बिहानको चाहिँ यस्तो हुन्छ, बेलुकीको कुनै समय चाहिँ म तपाईँहरूलाई देखाउने छु। मान्छेको पनि भिड हुन्छ, देख्दैन क्या, मान्छे चिन्दैन, यस्तो हुन्छ। ठ्याक्कै अहिले दोकानमा बसिरहेको थिएँ यहाँनिर है। यहाँनिर चाहिँ दुईजना दाइ अनि बहिनी,
भ्लगिङ गर्नुभएको।
बहिनीहरू चाहिँ आएको र उहाँ चाहिँ के रहेछ भन्दा चाहिँ भर्खर रिपोर्टर रहेछ र मैले चाहिँ भर्खर मात्र सुन्दैछु। त्यहाँदेखि पर चाहिँ अलिकति उयो लाग्दैछ, क्याम्प लाग्दैछ अरे, जहाँ चाहिँ ब्लड हाई प्रेसर, ब्लड के के आँखाको थुप्रै थुप्रै टेस्टहरू छ। म त्यहाँ जानेछु किनकि मलाई बिपी छ, बिपी कस्तो छ म त्यसलाई जचाउनेछु। र अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। अहिले चाहिँ म पर ब्लड डोनेसन क्याम्प लागिरहेको छ अरे, त्यहाँ जाँदैछु। तर त्यहाँ चाहिँ ब्लड डोनेसन क्याम्प मात्र नभएर त्यहाँ चाहिँ अब सुगर, बिपी, आँखाको टेस्ट हुँदैछ होइन। म विशेष चाहिँ मेरो बिपी कस्तो रहेको छ होइन, धेरै दिन भएको छ नदेखाएको तर त्यो जच्याउनु म गइरहेको छु। र म चाहिँ अहिले यो हलको छेउमा आइसकेको छु। यहाँ ब्लड सेन्टर भनेर लेखेको एउटा बस लागिरहेको रहेछ होइन। सायदै यो चाहिँ अब यो हो र म चाहिँ जानुपर्ने चाहिँ कता हो होइन, यहाँ जानेछु। यहाँभित्र यो चाहिँ सिलगढीको रहेछ होइन, एकदम यो बस यसलाई चाहिँ यो आउने होला भनेर ग्रुपको होला। र म चाहिँ यहाँबाट चाहिँ अब भित्र जानेछु। यहाँ ब्लड डोनेसन क्याम्प पनि रहेछ। मलाई ब्लड टेस्ट प्रेसर नाप्नु थियो।
त्यो प्रेसर त छैन, ब्लड टेस्ट प्रेसर छ।
हाई प्रेसर बीपी यहाँ रहेछ। हजुर, प्रेसर सुगर त ठिकै छ मेरो, ब्लड नहीं देंगे अभी मैं बीमारी हूँ ना, तो अभी तो मेरा प्रेसर कैसा है एक बार देख दीजिए।
140/90 दादा,
क्या हाई है कि लो है?
थोड़ा सा हाई है।
नहीं, मेरो अब क्या होइन, म बिमारी छु त, मेरो त बिमार त इन्फेक्सन भएर म यहाँ बसेको नि त। यहाँभित्र चाहिँ आज चाहिँ अब ब्लड डोनेसनको रहेछ होइन, थुप्रै यहाँनिर एकदमै यहाँनिर चाहिँ ब्लड रहेछ एकदम। यहाँ चाहिँ अब ब्लड डोनेसन क्याम्पको चाहिँ त्यहाँ यहाँनिर चाहिँ ब्लड दिने जग्गा रहेको छ। यहाँनिर भोलिन्टियरहरू रहेछ, यहाँनिर एकदम इच्छुकहरूले चाहिँ दिनु सक्नुहुनेछ। यहाँको संस्था अनि सङ्गठनले चाहिँ लिएको रहेछ। उहाँलाई पनि धन्यवाद छ होइन, आजको एकदमै दामी भयो। यहाँ चाहिँ अब म हिन्दीबाट त्यति बोल्नु सक्दिनँ नि त, र चाहिँ अब नत्र भने चाहिँ प्रत्येक ठाउँमा गएर प्रत्येक जग्गामा गएर एउटा सोध्नु एउटा कर्तव्य रहन्छ होइन। तर यहाँ चाहिँ म त्यति जान्दिनँ, सबै बङ्गाली भाषीहरू मात्रै रहेको छ, नबुझ्दो रहेछ। तर यहाँ साइड चाहिँ मैले अघि भने यहाँ चाहिँ ब्लड दिनेहरू चाहिँ ढल्केर दिनु सक्नुहुने रहेछ। जे होस्, अहिलेको लागि चाहिँ म जाँदैछु होइन। म फेरि अहिले चाहिँ मेरो हल्का बिपी बढेको थिएछ, त्यसको निम्ति चाहिँ मैले नापिहालेँ र म चाहिँ फर्किँदैछु। र म चाहिँ आज चाहिँ दिनभरि जे जे पाउँछु त्यति मैले तपाईँहरूलाई भनिहालेको छु, देखाउने छु भनेर होइन। के के जे जे आउँछ म त्यति सबै तपाईँहरूमाझ देखाउने छु भनिसकेको छु। र अब चाहिँ म घरतिर जाँदैछु होइन। फेरि के हुन्छ आज दिनभरिको बसाइमा चाहिँ तपाईँहरूलाई म जे जे पाउँछु त्यही त्यही देखाउने छु। र म चाहिँ अब चाहिँ यहाँ भात खान आइरहेको छु, भात खाने खाना खान आँटेको। अब खानासाना खाइसकेपछि चाहिँ आजको अब खाना खुवाइ हुन्छ होइन, एकदमै हामी चाहिँ।